भन, हाम्रो रणनीति अनुरूप काम भइरहेको छ त? एकछिन अगाडिको कोठाको कल्याङ मल्याङ एक्कासी सामसुम हुन्छ। एउटा आधुनिक होटेलको समाकक्ष झैँ देखिने त्यस भव्य कक्षका सबै ढोकाहरू बन्द छन्। एकछिन अघिसम्म मांस मदिरामा सिनो वरिपरि झुम्मिएका गिद्धहरू झैँ सम्भ्रान्त देखिने भव्य व्यक्तित्वका लगभग एक दर्जन अनुहारहरूको गतिविधि प्रश्नसँगै शान्त हुन्छ। प्रश्नकर्ताको व्यक्तित्वका अघिल्तिर उनीहरू आफूलाई निरीह र आज्ञाकारी देखाउन एक आपसमा तछाड मछाड गरिरहेका हुन्छन्। प्रश्नकर्ता अन्य उपस्थित अनुहारहरूभन्दा कता हो कता प्रभावशाली लाग्छ। डम्म परेको दोहोरो आङको कसिएको शरीर, हृष्टपुष्ट, रगत चुहिएला झैँ गुलाफी अनुहारको बीचमा जो कसैलाई प्रभाव पार्न सक्ने प्रभावशाली पानीदार तीखा आँखा। उसको भाव भङ्गी र प्रश्न गराइबाट लाग्छ उसका अघिल्तिर अस्तित्व नै नभएका मानव शरीरका पुत्लाहरू मात्रै छन् र आफ्नो आदेशको प्रतीक्षामा उनीहरू स्वामी भक्त कुकुरभन्दा पनि बढी व्यग्र भएर त्यसको पालनामा समर्पित भएको देखाउन चाहन्छन्। उनीहरूको त्यो मनस्थिति र निरीहता देख्दा प्रश्नकर्ताको ओठमा स्वतः नजानिदो मुस्कान निस्कन्छ। कति निरीह छन्, कति अस्तित्वहीन बिचराहरू। हुँदैछ श्रीमान, हामीले सोचे झैँ योजना अगाडि बढ्दैछ। उपस्थित मध्येकै अर्को रातोपिरो वर्णको केही होचो हातमा आफ्नो छुट्टै पहिचान बनाउन मुगाट जडित औँठी धारणा गरेको साहेबी अनुहारले स्वामी भक्तिको विनम्रता प्रस्तुत गर्यो। हँ? प्रश्नकर्ता साना मुखियाको मुखबाट एउटा लामो हुङ्कार मात्रै निस्कियो। उसका चितुवाका झैँ सिकारी आँखा एक्सरेको तीव्र प्रकाश झैँ भित्रैसम्म चिरेर आफूभित्र पसेको अनुभव गर्छ औँठीवाल साहेबी अनुहार। ओहो, कति कति धारिलो हेराइ, भित्रैसम्म गड्ने। त्यो हेराइभित्र आफ्नो भनाइप्रति अविश्वासको भनक त देखिएको छैन भन्ने सम्झेर उसका नौनाडी गल्छन्। कतै कतै आफूलाई अविश्वास गरिएको त होइन। हो हजुर, काजी साहेबले मर्जी भएको ठिक हो। योजना हामीले सोचे झैँ नै अगाडि बढ्दैछ, निकै अगाडि बढे पनि सकेको छ। अर्को तरबार धारे जुङ्गावाल व्यक्तिले आश्वस्त पार्यो। त्यो समूहमा त्यही व्यक्ति साना मुखियाको सबैभन्दा भरपत्यारको विश्वासिलो मानिस ठानिन्थ्यो। जस्तो साना मुखिया संक्षिप्त बोल्थे र उनको बोलाइभित्र अति सघन प्रभाव हुन्थ्यो। जसमाथि यो शब्द खनिन्छ ऊ आफूलाई हिउँमा पुरिएको असजिलो अनुभव गर्थ्यो, अर्थात् ऊ भित्रैसम्म चिसिन्थ्यो, लत्याक लुतुक हुन्थ्यो। बाहिर फेर सबैलाई थर्काउने उसको व्यक्तित्व पनि त्यतिबेला भिजेको अखबारी कागज जस्तै लत्याक लुतुक गल्थ्यो। आस्था मानिसको पहिलो ठुलो कुरा हो आस्था। यिनीहरूमाथिको आस्था र विश्वास स्खलनबाटै हामी आफूप्रतिको आस्था र विश्वास बढाउन सक्छौँ। यसमा हामीले थोरै समयमै धेरै सफलता पाइसकेका छौँ। हाम्रो विश्वास र सफलताको निश्चितताको सबल आधार पनि यही हो हजुर। अर्का अलि मसिनो बोलीमा भलाद्मी झैँ देखिने व्यक्तिले दुई हात मार्दै भने। भर्खरै धोएर लाए झैँ सुकिलो देखिने लुगामा उनी ठाँटिएका देखिन्थे। उनको अनुहार पनि झट्ट हेर्दा निर्दोष झैँ लाग्थ्यो। उनी विद्यार्थीकालमा नाटक खेल्थे कि खेल्दैनथे थाहा छैन, तर अभिनय कुशलता उनमा प्रशस्तै देखिन्थ्यो। उनको श्वेत पोसाकभित्रका दाग र खुम्चाएका धर्साहरू नदेखिने गरी मेट्ने काममा ड्राई क्लिनिङका मानिसहरूको निकै समय र श्रम खर्च भएको हुन सक्ने अनुमान सहजै गर्न सकिन्थ्यो। यो अनुमान उनलाई र उनको पोसाकलाई नजिकैबाट नियालेर हेर्ने अवसर पाउने केही बाहेक अरूले गर्नै सक्दैनथे। त्यसैले पनि ऊ यो समूहको अरूभन्दा केही छुट्टै र सुकिला मुकिलामा मानिन्थे। अँ ठिक छ, भन्दै जाऊ, डिटेल सुन्न चाहन्छु। साना मुखियाको संक्षिप्त तर ओजस्वी शब्द आदेशबाट उनी प्रफुल्ल भए। अरू कसैले पनि दोहोर्याएर आफ्ना कुरा राख्ने अवसर पाएन। उनी नै यो सौभाग्य प्राप्त गर्ने पहिलो व्यक्ति थिए। त्यसैले उनको छाती आत्मसन्तुष्टिले ढक्क फुल्यो। उनले चारैतिर एकपटक विजयी भावको दृष्टि फाले। यो काम केही कठिन पनि थियो हजुर। त्याग र भोगको नवीन समीकरण बिना त्यो सम्भव थिएन। खण्डीकरणको अभिनय बिना पनि त्यसको सम्भावना थिएन र आजीवन त्याग नै अभिष्ट ठान्दै आएका चरित्रमा भोगको मोहदंश सहज पनि थिएन। यो असहज र कठिन काममा पनि हामी सफल भयौँ। त्यसका लागि हामीले हाम्रो सक्षम मानिसहरूलाई उनीहरूसँगै मिसायौँ। टोलीमा, योजनामा, कार्यक्रममा, कचहरीमा, विचारमा, समाचारमा उनीहरू बन्दै हाम्राहरू छरिए। जताततै हामी आफ्नो बोलबाला राख्न सफल रह्यौँ। यसको लागि केही समय पनि लाग्यो, तर अब हामी सबै मोर्चामा पूर्ण सफल छौँ। हामी जे चाहन्छौँ त्यही मात्र हुन्छ अब।
उनमा अलि बढी आत्मसम्मान, आत्मविश्वास पलाए झैँ लाग्थ्यो। सायद त्यसैले लामै विवरण दिए उनले। पर्ख, धेरै आत्मविश्वास ठिक हुँदैन। के उनका मतियारले सजिलैसँग तिमीहरूलाई फर्कन दिन्छन्? बाटो रोक्दैनन्? अनि हाम्रो प्राप्तिको योजनामा ठूला मुखियाको सहमति यतै सजिलै मिल्छ? साना मुखियाले पहिलोपल्ट लामै बोले। प्रभावशाली साना मुखियाको धारिला प्रश्नै प्रश्नका वर्षाले बिचराको आत्मविश्वासलाई मजैले पखालिदियो। हजुर? अर्का व्यक्तिले अब आफूलाई अगाडि सारे। यतिन्जेल उनी गम्भीर भएर अरूका कुरा सुनिरहेका थिए। उहाँहरूका धेरै कुरा ठिक हुन्। हाम्रा विरोधीका पूर्वत्याग वर्तमानको भोगमा पौडेर स्मृतिबाटै हराइसकेको छ। एकादेशको कथा बनेको छ। तरिका नपुग्दा हामीभन्दा उनीहरू बढी आलोच्य भइरहेका छन्। त्यसैले पूर्व आस्था चकनाचुर भइसकेको छ। यो नै हाम्रो पक्षमा सबैभन्दा ठूलो विजय हो। यो अरू बढ्नुपर्छ। चरित्र विभाजनको साधनले उनीहरूलाई खेलाउनुपर्छ र परिणाममा मतियार आफै उठ्ने वातावरण बन्नेछ उनीहरूका विरुद्ध। त्यसमाथि उनीहरूका धेरै सङ्ख्या हाम्रैबाट थपिएका छन्। अहिले थपिएकाहरूको सफलता पनि फलदायी बन्दैछ। अहिलेसम्म चुपचाप बसेका यी अर्का व्यक्ति अलि होचा कदका तर विचारवान रणनीतिकार मानिन्थे। भन्नुस्, तपाईँलाई बोलाएको लाभ के भयो त? साना मुखियाको बिझाउने धारिलो दृष्टिले भित्रैसम्म घोचिएका अर्का एक व्यक्ति असजिलोले छटपटाउँछन्। अहिलेसम्म सबै सुनि मात्र रहेका अग्लो कद, पातालो आङ, खबटे अनुहार र प्रभावशाली व्यक्तित्वका धनी त्यो स्वरले केही झस्किए। रणनीति ठिक थियो, सफलता निश्चित थियो, तयारी पनि सब पुरा थिए। ठुला मुखियामा आँट हुनुपर्थ्यो, समर्थन हुनुपर्थ्यो, तर उल्टो उहाँबाट हामीले विरोधको सामना समेत गर्नु पर्यो। यसैबाट हाम्रो मार्ग अवरुद्ध भयो। अहिलेलाई हामी असफल भयौँ। उनले पछिल्लो वास्तविक स्थिति प्रकट पारे। विशेषज्ञका रूपमा लिइएको आफ्नो सेवाको लाभ प्रदान गर्न नसकेकोमा उनी भित्रभित्रै खिन्न भएका हुन् कि जस्तो देखिन्थ्यो। अहिलेलाई भन्नुको अर्थ? साना मुखियाको तीखो स्वर वातावरणलाई नै चिसो बनाउँदै कोठाभरि ठोक्कियो। मतलब हामी फेरि अरू प्रयास गर्नेछौँ। ठुला मुखियाको सहमति मिल्ने लक्षण छैन त्यो अवस्थामा। प्रतीक्षा, मात्र प्रतीक्षा हजुर, र प्रतीक्षाको साथसाथै प्रयास पनि। विशेषज्ञ मानिएको खबटे अनुहारका मानिसको स्वरमा उत्साह देखिँदैनथ्यो। उनको त्यो पूर्ण आश्वस्त नगराउने भनाइले अरू अनुहारहरू तर्सिएका देखिन्थे। उनीहरूले सबै सबै कुरा सम्भव भइसक्यो र आजभोलि नै जहिले चाहे पनि सबै कुरा ठिक हुने, योजना सफल हुने विश्वास साना मुखियालाई दिँदै आएका थिए। त्यसैले उनीहरूले साधन, स्रोत र शक्ति हत्याउन पनि सफलता पाएका थिए। अहिले ती विशेषज्ञ ठानेर आफ्नै सल्लाह अनुसार बोलाइएका व्यक्तिले वास्तविकता उकलिदिएपछि उनीहरूको आत्मविश्वास कति खोक्रो रहेछ भन्ने साना मुखियाले राम्ररी नै बुझिसकेका थिए। उनीहरूको त्रासको विषय नै त्यही थियो। अब पनि त्यत्तिकै विश्वास पाउन सकिएला? प्रयास त के, कस्तो, कसरी? ठुला मुखियाको सहयोगको कुनै आशा नगरे हुन्छ, देखिसकियो। तरबारको धार झैँ भित्रसम्म गढ्ने साना मुखियाको आवाजमा पहिलोपल्ट केही कम्पन र कमजोरीको अनुभव भयो। त्यो दृढ आवाजमा देखिएको कमजोर विश्वासको अनुभूतिले उपस्थित सबैका अनुहारमा रगत सोहोरिए। एउटा सुन्दर सपनाको बीचमा निद्रा खुलेर अन्त्य भए जस्तो, टुङ्गिए जस्तो। यो अनुभूति साझा अनुभूति थियो उनीहरूको। हामी पनि उनीहरू जस्तै भएर उनीहरूकै तरिकाबाट शक्ति हातमा लिएर र अहिलेको आस्था स्खलन, चरित्र स्खलनको प्रयास तीव्र पारेर, विभाजन र विखण्डनको प्रयोगात्मक प्रक्रिया तीव्र पारेर पहिले उनीहरूसँगै सहभागी बन्दै पछि बाहिरी आएर प्रक्रिया लामो भयो र पनि सफलता मिल्ला? प्रश्न धेरैको अनुहारमा सकबगाउँछ। सानाकाजीलाई सबै नै भइसक्यो र उनीहरूको एक इसारामा जुनसुकै बेला जेसुकै हुन सक्छ भन्ने विश्वास दिलाउँदै आएकाहरूको अनुहार भने निचोरेको ज्यामिरे खोस्टो बन्दै थियो। हो, लामो बाटो हो यो, तर विकल्प बाँकी छैन। सफलता मिल्छ। उनीहरूलाई भने यसरी नै वशीकृत तुल्याउनुपर्छ हामीले। हामीले हाम्रो बाहिरी रूपलाई अरू स्वच्छ देखाउनुपर्छ, पवित्र, उनीहरूभन्दा बढी स्वच्छ, पवित्र र सिद्धान्तनिष्ठ। हामी आफू अग्लो देखिन अरूलाई बाउन्ने सिद्ध गराउन सक्नुपर्छ। अहिलेको स्थिति देख्दा यो सक्छौँ। सबैलाई? हो, यो चुनौती छ हाम्रो अगाडि। एक थरी हाम्रो दर्शन र सिद्धान्तको धेरै नजिक छन्, फरक छैनन्। उनीहरू करिब करिब हामीसँगै उभिँदा बाउन्ने देखिन थालिसके।
पटक पटक पाएका अवसरलाई जमिनदारी मानसिकताले गुमाएपछि उनीहरू कसैको सपना पूरा गर्ने नाउँमा अब अग्लिन सक्दैनन्। आफ्नो उचाइ उनीहरूले गुमाइसकेका छन्। पर्याप्त गुमाइसके उनीहरूले विश्वास र भरोसा। विशेषज्ञ साँच्चै विशेषज्ञ हुन्। उपस्थित अरूले यस्तै सोचे। उनको विश्लेषण, तर्क र दृष्टिकोणबाट साना मुखिया प्रभावित भएको देखेर भने उनीहरू भित्रभित्रै ईर्ष्याले खुम्चिन थालेका थिए। अब साना मुखियाको अघिल्तिर हाम्रो महत्त्व नरहने पो हो कि? अनि अर्का थरी उनीहरूलाई नै पत्याउँछन् भनेको होइन? साना मुखियाको धारिलो प्रश्न फेरि ठोकियो। हजुर, यी अर्का थरीलाई जालमा पार्न चाहिँ केही मुस्किल छ। यसलाई तह लाउन उपाय त एउटै मात्रै छ, त्यो हो हाँगो छिमोल्ने। साम दाम दण्डभेदको नीतिबाट उनीहरूलाई छिमोल्दै जानुपर्छ। जसरी हिजो हाम्रो चरित्र साम्य एउटा हाँगो छिमोलेको देखाएर अर्को दरिलो रुखको एउटा हाँगो छिमोल्न सफलता पायौँ, सग्लो देखिएको अर्को रुखको पनि हामीले जरो खोतलिदिइसकेका छौँ। सग्लो देखिने त्यो वृक्ष भित्रभित्रै खोक्रिसकेको छ। यही भएर हाम्रो वर्चस्व वृद्धि भइरहेको छ। यो प्रक्रियाले निरन्तरता पाउनुपर्छ। त्यसले केही लाभ त भएन, छिमोलिएको मूल काण्ड झनै दह्रो देखियो। फेरि अर्को आशंका प्रकट भयो। हो, हाम्रो आकलन पुरै मिलेन, तर केही लाभ त भयो। अस्थिरताले विश्वास र आस्थामा केही भए पनि स्खलन ल्यायो। हाम्रो अभिष्टलाई यसले मद्दत पनि गर्दैछ। यो रणनीति अनुपयुक्त त होइन, समय भने धेरै लिने देखियो। शीघ्र उपाय भए अझ राम्रो हुन्थ्यो। त्यतातिर पो केही सोच्ने हो कि? लामो समयसम्म साना मुखियाले विशेषज्ञकै कुरामा ध्यान दिएपछि अर्को अनुहार केही अवसादग्रस्त देखियो। उपेक्षित अनुभूतिले भित्रभित्रै कोकिए पनि यही रणनीतिबाट शक्तिभोग गरेर भर्खरै हटेका मुखधारी हातको स्वामी अनुहारले साना मुखियाको ध्यान आफूतिर खिच्ने प्रयत्न गरे। यही तातै खाउँ जल्दी मरौँ भन्दा त अहिलेको रणनीति पछि धकेल्नु पर्यो नि। हामी कतिलाई असजिलो पार्यौँ यसले। ठुला मुखियालाई समेत यसबाट अप्ठ्यारो पर्यो। चाँडो भन्नुहुन्छ भने यहाँभन्दा कति चाँडो? आठै पहरमा हामी शक्ति अंशियार बनिसक्यौँ, प्रत्येक कुनामा पुगिसक्यौँ। पूर्ण पूर्व रूप त एउटा समय गुज्रिसकेपछि फेरि प्राप्त हुन सक्दैन। यो प्रकृतिको नियम हो। विशेषज्ञले लामै भाषण गरे। ठिक छ, आक्रमणको प्रमुख बिन्दु आस्था चरित्रलाई नै बनाउनु, जसले तुलनामा हामी गरुङ्गा हुन सकौँ। कार्यनीतिमा उनीहरूलाई छिमोल्दै जाने, सहभागिता, चौतर्फी सूची प्रवेशलाई तीव्रता दिने। साना मुखियाको धीर गम्भीर बाणी निस्कियो र यो नै अन्तिम आदेश थियो। अब त्यसमा प्रश्न प्रतिप्रश्न र शङ्का उपशङ्काको कुनै गुन्जायस थिएन। सबै नतमस्तक थिए। हस्तयुगल अधोमुख मुद्रामा रणभूमिमा आत्मसमर्पण गरिरहेका सैनिक जस्तै। साना मुखिया आफ्ना भरपत्यारका तरबारधारे जुङ्गावाल अनुहारसँगै बाहिर निस्किएपछि वातावरण हलुङ्गो भयो। थिचिएको अनुभूतिमा अस्तित्वहीन झैँ देखिएका अघिका अधोमुख अनुहारमा लाली चढ्यो र पुनः सुरासुन्दरीको उष्णतामा सबै डुबे।